उहाँले प्राप्त गर्नुहुनेछ नगद रु 63,333 रुपियाँ भने
तारी आहो उत्कृष्ट स्पाइक।
सान्त्वना हुने
उत्कृष्ट प्रहार विमल परिवार।
हार्ने बिच हुँदैछ।
अङ्क सभा पोखरीलाई निर्माण सेवाले 3 अङ्क प्राप्त गरेको छ।
काट्यो
2-3।
अङ्क 2-3। उत्कृष्ट स्पाइक राजु विक।
राजु विकेको उत्कृष्ट प्रहारसँगै अङ्क मनोकामना।
खेल हुन गइरहेको छ र यस खेललाई सञ्चालन गर्नको लागि फर्स्ट रेफ्रीमा हुनुहुन्छ तारा मगर, प्रादेशिक भलिबल रेफ्री। त्यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ सरोज मगर, प्रादेशिक भलिबल रेफ्री। स्कोररमा म आफै बसन्त राई, प्रादेशिक भलिबल रेफ्री। त्यसै गरी एसिस्टेन्ट स्कोररमा हुनुहुन्छ मिलन मगर। लाइन जज कोड ए तर्फ हुनुहुन्छ प्रजन सुब्बा। त्यसै गरी कोड बी तर्फ हुनुहुन्छ सन्देश राई। म खेलाडी परिचय गराउन गइरहेको छु। कोड ए तर्फ हुनुहुन्छ मनोकामना निर्माण सेवाका खेलाडी मित्रहरू Raju BK captain jersey number 1, Deepak Malla jersey number 2, Min Sunar jersey number 3, Bimal Pariyar jersey number 8, Suman Shrestha jersey number 5, Prakash Sunar jersey number 6, Kusman Thapa jersey number 7, Laxman Sunar jersey number 9, Indra Bahadur BK jersey number 4, Sudeep Shrestha jersey number 12, Ani Shrestha jersey number 11, Vinod Chand लिब्रोमा हुनुहुन्छ जर्सी नम्बर 10। टिम कोचमा हुनुहुन्छ सुशील तामाङ र टिम म्यानेजरमा हुनुहुन्छ सुमन श्रेष्ठ। त्यसै गरी कोड बी तर्फका खेलाडी साथीहरू, सभापोखरीका खेलाडी साथीहरू हुनुहुन्छ Pradeep Katel jersey number 4, Bhawani Barakoti jersey number 3, Rajkumar Tamang jersey number 2, Balkumar Raimajhi jersey number 5, Damanu Das team captain jersey number 9, Bhuwan Gautam jersey number 7, Prasiddha Shrestha jersey number 14। Vipul Karki हुनुहुन्छ लिब्रोमा जर्सी नम्बर 12। टिम कोचमा हुनुहुन्छ प्रेम लिम्बू र टिम म्यानेजरमा कुमार कटवाल। धन्यवाद।
मनोकामना निर्माण सेवा भर्सेस सभापोखरी भलिबलका बीचमा तृतीय स्थानका लागि यो खेल हुँदैछ। तृतीय हुने टिमले 66,000 रुपियाँ नगद प्राप्त गर्नेछन्। हामी छौँ प्रदेश नम्बर 1 को सङ्खुवासभा जिल्ला 5 खपन नगरपालिका वडा नम्बर 6 वानामा वाना युथ क्लबले आयोजना गरेको दोस्रो रनिङ सेल खुल्ला पुरुष तथा खुल्ला वडा स्तरीय महिला भलिबल प्रतियोगिता र आज यस प्रतियोगिताको अन्तिम दिनमा छौँ हामी। तृतीय स्थानका लागि खेल सुरु हुँदैछ।
उपस्थित खेलप्रेमी महानुभावहरू, यहाँहरूलाई अघि नै उद्घोष गरिसकेको थिएँ मैले। आजको यो पहिलो खेल पुरुषतर्फको तेस्रो पोजिसनको लागि भइरहेको छ र यस खेलमा सभापोखरी भर्सेस मनोकामना निर्माण सेवा प्रणाली रहेको छ भने
66,000 रुपियाँका लागि यो भिडन्त पूर्वको एक चर्चित भलिबल टिम सभा पोखरी र बागलुङको चर्चित टिम गल्को मनोकामना निर्माण सेवाबाट पूर्व र पश्चिमको लडाई 66,000का लागि।
खेल सुरु
हो
र एक अङ्क प्राप्त गर्न सफल सभापोखरीका साथीहरू मनोकामना निर्माण सेवा प्रणाली शून्य। यहाँहरूलाई स्मरण रहोस्, हिजो भएको सेमिफाइनलको खेलमा मनोकामना सेवा प्रणालीले एकदमै उत्कृष्ट खेल प्रदर्शन गरेको थियो र जसको म्यानेजरको रूपमा सुमन श्रेष्ठ हाम्रा आदरणीय पूर्व खेलाडी पनि हुनुहुन्छ, उहाँको व्यवस्थापकीय बाटो छ भने सभापोखरीतर्फ प्रेम लिम्बू हुनुहुन्छ, उहाँ पनि पूर्व खेलाडी तथा एकदमै सफल म्यानेजमेन्ट कर्ता हुनुहुन्छ र अहिले पनि मनोकामना सेवा प्रणालीले अङ्क प्राप्त गरेको छ, 2 अङ्क, सभापोखरी 1।
ओहो निकै उत्कृष्ट आमसु। राजु विक जर्सी नम्बर 1 नेपालकै चर्चित क्विक स्पाइकर जालीमा पुग्यो। मनोकामना निर्माण सेवा
बल कट्न सकेन र फेरि 1 अङ्क प्राप्त भएको छ मनोकामना सेवा प्रणालीलाई र अङ्क रहेको छ 3-1।
बालकुमार रायमाझी स्पाइकमा थिए।
3 छ भने 1 3 1।
फेरि लगातार अङ्क बटुलेर मनोकामना निर्माण सेवा प्रणालीले 4 अङ्क बनाएको छ भने सभापोखरी 1। धेरै राम्रो स्पाइकिङ सभापोखरी टिमको तर्फबाट
हे यति बेला
र 1 अङ्क जोड्न सफल सभापोखरी, नम्बर रहेको छ 2-4।
स्पाइक
1 अङ्क थप्न सफल मनोकामना निर्माण सेवा प्रणाली, अङ्क रहेको छ 5, सभापोखरी 2। अङ्क थप्न सफल सभापोखरी, सभापोखरी 4 अङ्क, मनोकामना निर्माण सेवा प्रणाली 5 अङ्क। खेल घम्साघम्सी चलिरहेको छ र फेरि पनि 1 अङ्क थपेर सभापोखरीले 5 बनाएको छ भने मनोकामना सेवा प्रणालीको 5 बराबरी। अहिले भने फेरि 1 अङ्क थप्न सफल सभापोखरी, अङ्क रहेको छ मनोकामना निर्माण सेवा प्रणाली 5।
है हाम्रो लाइभले सबैजना
बल कट्न सकेन,
त्यसको बाहिर सभापोखरी
निरन्तर अङ्क प्राप्त भइरहेको छ सभापोखरीलाई 7-5।
सभापोखरी यति बेला 7 छ भने खेलको 7-5।
उत्कृष्ट ब्लकिङ र एकदमै चर्चित खेलाडी विमल परियारको ब्लक गर्न सफल हुनुभएको छ सभापोखरीका साथीले र अहिले फेरि पनि 1 अङ्क थपेर सभापोखरीले 8 बनाएको छ भने मनोकामना निर्माण सेवा प्रणालीको 5 अङ्क रहेको छ।
हे गेम
खेल सुरु। अहिले भने 1 अङ्क थप्न सफल मनोकामना निर्माण सेवा प्रणाली, अङ्क रहेको छ 6, सभापोखरी 8। भोलिन्टियर साथीहरू बलको व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। खेल एकदमै घम्साघम्सी चलिरहेको छ। अहिले भने फेरि पनि बाजी मार्न सफल सभापोखरी टिम त 1 अङ्क थप्न सफल भएको छ।
यति बेला
अङ्क रहेको छ 9-6।
9 छ ए गोलकोट 6 सभापोखरी 9।
उत्कृष्ट स्पाइकिङ, 1 अङ्क थप्न सफल मनोकामना निर्माण सेवा प्रणाली, अङ्क रहेको छ 7, सभापोखरी 9। उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ सभापोखरी टिमतर्फका साथीहरूबाट। फेरि एक अङ्क थप गरी 10 अङ्क भएको छ भने मनोकामना 7। उत्कृष्ट स्पाइकिङ मनोकामना निर्माण सेवा प्रणालीका खेलाडी साथीहरूबाट एक अङ्क थप्न सफल। अङ्क रहेको छ 8, सभापोखरी 10।
गर्नुहोस्, लाइक र सेयर गर्नुहोस्। मोबाइल दारी
फेरि अङ्क थप्न सफल मनोकामना, अङ्क 1 थपेर 9 बनाएको छ भने सभापोखरीको रहेको छ 10 अङ्क।
9-10 है, 9-10, नरगढ 9, सभापोखरी 10, 9-10
खेल अत्यन्तै घम्साघम्सी भइरहेको छ, अत्यन्तै कम्पिटिसन खेल भइरहेको छ।
घम्सा घम्सी भइरहेको छ।
फेरि एक अङ्क मनोकामनाले थपेर 10 अङ्क बनाएर बराबरी गरेको छ, 10 बराबरी।
पूर्व र पश्चिमको यो महाभिडन्त तृतीय स्थानका लागि वाना युथ क्लबको खेल मैदानमा।
भेट्छ भेट्छ, लाइफ हान्दैन एकचोटि यार।
राजकुमार तामाङ उत्कृष्ट स्पाइक थियो।
चेकआउट भएको छ।
पोइन्ट आएछ फेरि, के गरेको टच गरेको क्या हो? के छ हौ मिलनजी, राम्रो पल्टाउ है।
एक अङ्क थप प्राप्त गरेर मनोकामनाले 11 बनाएको छ भने सभापोखरी 10।
फालेको त्यस्तो गरेर यसले उडाउँछ फेरि।
बल आउट भएको छ।
लगे लगे हान्नु
अङ्क अत्यन्तै कम्पिटिसन खेल भइरहेको छ।
बराबर है, 11 बराबर
दर्शक महानुभावहरूलाई यस रङ्गशालाको प्राङ्गणमा धेरै ठाउँहरू खाली रहेको कारणले गर्दा यहाँहरूले यहाँ आएर खेलको प्रत्यक्ष मनोरञ्जन लिइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
जान्छ जान्छ है, पाथिभरा जान्छ।
है।
राम्रो स्पाइक राजकुमार तामाङको। मनोकामना निर्माण सेवा भर्सेस सभा पोखरी भलिबलको बीचमा खेल चलिरहेको छ पहिलो सेट।
फेरि एक अङ्क प्राप्त गरेर सभापोखरीले 13 बनाएको छ भने मनोकामना निर्माण सेवा 11। कन्टिन्यू पोइन्ट सभापोखरीको 14 पोइन्ट रहेको छ भने मनोकामना निर्माण सेवा प्रणालीको 11, 3 अङ्कले लिड गर्न सफल।
हिजो नेपाल विभागीय टोलीसँग पनि निकै प्रतिस्पर्धात्मक खेलेको थियो सभा।
बल कटेन, फेरि एक अङ्क प्राप्त गरेर सभापोखरीले 15 बनाएको छ भने मनोकामना 11 अङ्क।
पोइन्ट तान, पोइन्ट तान भाइहरू।
नम्बर 15-11 केही अगाडि देखिन्छ अहिले।
अङ्क फरक रहेको छ 4 अङ्क।
ओहो, उत्कृष्ट स्पाइक मनोकामना निर्माण सेवाका लक्ष्मण सुनारको जर्सी नम्बर 9 खैरो कपाल।
अहिले पनि एकदमै उत्कृष्ट स्पाइकिङ गरेर मनोकामनाका साथीहरूले अङ्क प्राप्त गर्न सफल हुनुभएको छ।
ल स्कोर तान, स्कोर
अङ्क भएको छ 12-15।
12-15।
सभापोखरी 15, 12-15,
बराबरी बना ल।
दीपक मल्लको पनि दुईवटा स्पाइक निकै खतरा थियो यसको अगाडि। ओहो, free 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 check
धेरै राम्रो spiking Bimal परियारज्यू,
Bimal Pariyar. दारी नामले पूर्वमा पनि विमल परिचित भइसकेका छन्।
उहाँ निकै चर्चित खेलाडी पनि हुनुहुन्छ।
विमलले हातमै लाग्दैन।
धेरैजनाले युट्युबबाट नै चिनेको बताइरहनु भएको थियो हिजो
सर्भिस
गलकोटे खेलाडीहरूलाई। राम्रो spike Pradeep Kattel jersey number 4 Sabha Pokhari.
अङ्क प्राप्त भएको छ सभापोखरीलाई। अङ्क रहेको छ 16, मनोकामना 13।
16-13 है।
एकदमै राम्रो प्रदर्शन गर्नुभएको छ मनोकामना निर्माण सेवाका खेलाडीले र फेरि अङ्क बनाउनु भएको छ उहाँहरूले एक अङ्क थप गरेर 14, सभापोखरी 16।
राम्रो प्लेसिङ विमल परियार जर्सी नम्बर 4।
14 है, 14
ओहो, निकै राम्रो spike Balkumar Raimajhi, jersey number 5 यस प्रतियोगितामा निकै राम्रो प्रदर्शन गरिरहेका छन् बालकुमार रायमाझी।
उत्कृष्ट spiking
सभा पोखरीका हुने भोजपुर जिल्लाका खेलाडी हुन्।
सभापोखरी 17, मनोकामना 14, 3 अङ्कको फरक रहेको छ यहाँ।
जर्सी नम्बर 5मा राम्रो ब्लक
उत्कृष्ट ब्लक, फेरि पनि एक अङ्क प्राप्त गरेर सभापोखरीले 18 बनाएको छ भने मनोकामना 14।
र यसपालि भने प्रकाशको प्रयास सफल भएको छ। खाली ठाउँमा बल दिएका थिए।
अहिले भने एक अङ्क प्राप्त गर्न सफल भएको छ मनोकामना निर्माण सेवा।
यति बेला निर्माण सेवाको अङ्क 15 छ भने
अङ्क रहेको छ 15, सभापोखरी 18, 3 अङ्कको अङ्क भार फरक रहेको छ।
15-18 लिड गरिरहेको छ र यसपालि विपुल कार्की सर्भिस रिसिभ राम्रो भएन र अङ्क मनोकामना निर्माण सेवा।
फेरि एक अङ्कको थप गर्न सफल भएको छ मनोकामना निर्माण सेवा प्रणाली 16-18।
16-18 है, 16।
फेरि पनि उत्कृष्ट सर्भिस गरेर
लगातार सर्भिस बल रिसिभ हुन सकिरहेको छैन सभा पोखरीबाट।
मनोकामना निर्माण सेवाका खेलाडी साथीहरूले एक अङ्क थप गर्न सफल हुनुभएको छ। नम्बर रहेको छ 17, सभापोखरी 18।
16-18, 2 नम्बरले पछाडि छ मनोकामना। निकै राम्रो स्पाइक थियो र होस्ते डिफेन्स र राम्रो डिफेन्स थियो तर बल उठ्न सकेन।
फेरि अङ्क प्राप्त भएको छ मनोकामना निर्माण सेवा प्रणालीलाई र अङ्क रहेको छ 18 बराबरी।
विपुल कार्की जर्सी नम्बर 12 लिबेरो। 18 बराबर, सभा पोखरी 18 छ भने गलकोट 18।
यति बेला आज सभापोखरी वानाको अन्तिम दिन अस्ति खेलको लागि भर्सेस
उपस्थित खेलप्रेमी महानुभावहरू, दोस्रो खुल्ला वाना प्रतियोगिता 2078 को आज यो पुरुषतर्फको
मनोकामना
ओहो,
तेस्रो पोजिसनको खेल भइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
फाइनल 2 बजेपछि
आज हामी त्यस्तै दुईटा महिलातर्फको र पुरुषतर्फको फाइनल खेल पनि आजै हुने कुरा यहाँहरूलाई जानकारी गराउँदछु र यस खेल अत्यन्तै रोमाञ्चक
पहिलो महिला भलिबलतर्फ र त्यसपछि पुरुषको फाइनल हुने।
खेलाडी पाएको
हुनेछ र यस खेल हेर्नका निमित्त हाम्रो सङ्खुवासभा जिल्लाको सबै पालिका, त्यस्तै गरेर भोजपुर, धनकुटा मार्फत पनि विभिन्न दर्शक महानुभावहरूको चाहिँ आउने क्रम जारी रहेको छ र यो सम्पूर्ण व्यवस्थापनको लागि, सवारी व्यवस्थापनको लागि र विभिन्न दर्शक महानुभावहरूको एउटा सुरक्षाको चाहिँ ध्यानमा राखेर काम गरिदिन हुनका लागि म सुरक्षा कर्मी साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
20 भने 18 20 मैदान यति बेला गोलकोट मनोकामना सभापोखरी उत्कृष्ट
र अहिले फेरि पनि अङ्क थप गरेर सभापोखरीले 21 बनाएको छ भने मनोकामना 19
जर्सी नम्बर 5बाट 21 भने गलकोट 19 सभापोखरी 21 छ भने पहिलो सेट हुनेछ है।
र अहिले भने मनोकामनाले एक अङ्क थप गरेर 20 बनाएको छ भने सभापोखरी 21।
सभापोखरी 21 20 21 है, यति बेला 20 21 भइरहेको
उत्कृष्ट स्पाइकिङ सभापोखरीका खेलाडी मित्रबाट र अहिले फेरि एक अङ्क प्राप्त गर्न सफल
यति बेला 22 भने
माथिबाट जान्छ।
सभापोखरी, अङ्क थपेको छ
एकदमै अङ्क भइरहेको थियो खेलाडी।
22-20।
राम्रो स्पाइक र निकै राम्रो डिफेन्स। लामो समयदेखि बल आउँदछ र राजकुमार तामाङको स्पाइक बाहिरिएसँगै अङ्क मनोकामना निर्माण सेवालाई।
कम्पिटिसन खेल भइरहेको छ, एकदमै हेर्न योग्य खेल छ हामी दर्शकको लागि। तसर्थ यो माथिल्लो भागमा बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यस रङ्गशालाको प्राङ्गणमा धेरै ठाउँहरू खाली रहेको हुनाले कृपया त्यो भिडमा नबसिकन यो तल आइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
21-22 है, 21-22।
हामीले हिजो मात्रै एकजना बच्चा अथवा एकजना कोही दर्शक महानुभावहरू लड्नु भएको भन्ने हामीले खबर सुन्यौँ। तसर्थ तपाईँहरूले आफ्नो सुरक्षाको आफै ध्यान दिनुपर्ने हुन्छ।
ल है, ल है, उत्कृष्ट
निकै राम्रो ब्लक।
ल है, भेट्यो है गोलकोटले। 22 बराबर भयो है, 22 बराबर भयो।
खेल बराबरी भएको छ।
पहिलो सेटमा 22 बराबर थर्डको लागि लड्दै
अहिले थप एक अङ्क प्राप्त गरेर मनोकामना निर्माण सेवा प्रणालीले 22 बनाएको छ भने सभा पोखरी 22 बराबरी।
23-22। पोखरीबाट उत्कृष्ट स्पाइक, 23-22 है, 23-22।
र फेरि एक अङ्क प्राप्त गरेर सभा पोखरीले 23 बनाएको छ भने मनोकामना 22।
यो खेल सङ्खुवासभा जिल्लाको पाँचथापन नगरपालिकामा भइरहेको छ र आज हामी फाइनलको दिनमा छौँ, अन्तिम दिनमा यो तीर्थ स्थानका लागि खेल भइरहेको छ।
23-22, 23-22, यति बेला भने 23-22 भइरहेको छ है। ल है, राजु विके, राजु विकेको
सभा पोखरी र मनोकामना निर्माण सेवा निकै राम्रो,
अत्यन्तै रोचक गेम भइरहेको छ। दर्शक महानुभावहरू, फेरि एक अङ्क प्राप्त गरेर मनोकामना प्रणालीले 23 बनाएको छ भने सभा पोखरीले 23 बराबरी।
है, 23 बराबर है। पहिलो सेटमा 23 बराबर छ है। यति बेला भने 23 बराबर है। कसले हान्छ है, कसले हान्छ?
उत्कृष्ट स्पाइकिङ मनोकामना
निकै राम्रो स्पाइक लक्ष्मण सुनार।
अन्तिम अङ्क लिन सफल गोलकोट
प्रणालीका साथीहरूबाट र अङ्क रहेको छ 24, सभा पोखरी 23, एक अङ्कको फरक रहेको छ।
नम्बर यति बेला अन्तिम अङ्क पहिलो सेटको अन्तिम 23। एकदमै कम्पिटिसन भइरहेको छ यति बेला गेम प्रतिस्पर्धामा गइरहेको छ।
बल आउट भएको छ। फेरि एक अङ्क प्राप्त गरेर सभा पोखरीले 24 बनाएको छ भने मनोकामना 24 बराबरी। र आज उक्त यो थर्ड पोजिसनको खेल जुन टिमले जित्नुहुनेछ, तृतीय हुनुहुनेछ, उहाँले प्राप्त गर्नुहुनेछ नगद रु 63,333 रुपियाँ भने
24 बराबर, 24 बराबर है। यति बेला 24 बराबर।
तारी आहो, उत्कृष्ट स्पाइक।
सान्त्वना हुने रूपले अगाडि बढिरहेको छ।
उत्कृष्ट स्पाइक
उपस्थित दर्शक महानुभावहरू,
पछाडिको 25 भने 25 बराबर है, 25 बराबर,
उपस्थित खेलप्रेमी महानुभावहरू, अब हामी केही समय पश्चात नै फेरि
25 बराबर है। पहिलो सेट थर्डको लागि लड्दै हुनुहुन्छ है। थर्डको लागि दुई टिम थर्डको लागि लड्दै
आजका अन्तिम खेलहरू
थर्डको लागि लड्दै हुनुहुन्छ। 25 बराबर छ है। कडा भयो भन्दै हुनुहुन्छ। हजुर हजुर, कडा भएको छ है, कडा भएको छ।
ओहो, खाली ठाउँमा
परिवारबाट यसको फाइदा यति बेला मनोकामनाको गोल 26 छ भने पोखरी 25, 26, 25। प्रदीपबाट अर्को उत्कृष्ट स्पाइक जर्सी नम्बर 4बाट, जसको फाइदा सहपोखरीलाई।
जर्सी नम्बर 4 प्रदीप कटुवा सर्भिसमा।
सहपोखरीको 26 छ भने गोलको 26, 26 बराबर, 26 बराबर है।
26 बराबरी।
कसले हान्छ है, कसले, जसले हान्यो त्यसले जाने हो, जसले हान्यो त्यसले जाने है।
निकै राम्रो स्पाइक दीपक मल्ल,
स्पाइकिङ
दिपाक मल्ल टुकुलीको उत्कृष्ट स्पाइक सँगै गोल मनोकामनाको यति बेला 27 भने 26, 27, 26
मनोकामनाले थप एक अङ्क प्राप्त गरेर 27 बनाएको छ भने सभा पोखरी 26।
राम्रो स्पाइक।
है। पहिलो सेट 28को विरुद्ध 26, पहिलो सेट गोलकोटले जित्न सफल।
पूजन ज्वेलर्स तथा सुनचाँदी पसल तथा रुद्राक्ष व्यवसायी अरुण गाउँपालिका वार्ड नम्बर 6 भोजपुर निवासी टङ्क बराइलीको तर्फबाट पनि हामीलाई नगद रु 8,000 प्राप्त भएको छ।
पाथीभरा आजबाट नै सुरु हो ताप्लेजुङमा।
उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
है। दोस्रो सेट
त्यस्तै गरेर इन्द्रकुमारी श्रेष्ठ, छोराहरू शैलेश श्रेष्ठ, सन्देश श्रेष्ठ, सन्दीप श्रेष्ठको तर्फबाट पनि हामीलाई नगद रु 7,777 रुपियाँ प्राप्त भएको छ।
दामी गेम भयो गर्नुभयो।
उहाँहरू चैनपुर नगरपालिका हाल काठमाडौँ निवासी हुनुहुन्छ।
यसरी है आर्मी र दुईटा गेम
हामीलाई एकदमै चाहिँ बाहिर बाहिर गाउँपालिका नगरपालिकाको तर्फबाट सहयोगी महानुभावहरूबाट हामीलाई सहयोग प्राप्त भएको छ।
आयोजक
र आदरणीय व्यक्तित्वहरूले इन्द्रकुमारी श्रेष्ठ, छोराहरू शैलेश श्रेष्ठ, सन्देश श्रेष्ठ, सन्दीप श्रेष्ठको तर्फबाट 7,777 रुपियाँ हामीलाई नगद रूप प्राप्त भएको छ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
अब दोस्रो सेट सुरु हुँदैछ। धेरैजना साथीहरूको गुनासो आइरहेको थियो भिडियो लाइभ भिडियो क्लियर भएन भनेर।
र उपस्थित महानुभावहरू, उपस्थित खेलप्रेमी महानुभावहरू,
हामीलाई थाहा छ भिडियो क्लियर छैन, तर पनि हामी लाइभ गरिरहेका छौँ, किनभने तपाईँहरू कम्तीमा पनि 20 Mbps भन्दा बढीको फास्ट इन्टरनेट चलाउनुहुन्छ होला।
अहिले दोस्रो सेटको खेल सुचारू भएको छ। यो खेल सभा पोखरी भर्सेस मनोकामना निर्माण सेवा प्रणाली बीच भइरहेको छ
तर यो ठाउँमा 1 Mbps को वाइफाई चल्ने रहेछ होटेलमा, त्यो पनि। र यो मैदानमा वाइफाईको व्यवस्था छैन, एनटिसीको डेटा त्यति राम्रो चल्दैन र एनसेल अलिअलि चल्ने रहेछ।
र अहिले एक अङ्क प्राप्त गरेर सभा पोखरीले
र युट्युब लाइभ गर्नको लागि इन्टरनेटको स्पिड केही बढी नै हुनुपर्छ, त्यसकारण पनि त्यति राम्रो लाइभ हामी देखाउन सकिरहेका छैनौँ।
एक अङ्क बनाएको छ भने मनोकामना शून्य।
यो इन्टरनेटको स्पिड अनुसार लाइभ देखाउन सक्ने अवस्था त थिएन, तर पनि आम भलिबल प्रेमीहरूको चाहनालाई मध्यनजर गरेर हामीले यो ठाउँमा आएर, ग्रामीण भेगमा आएर, एउटा
उत्कृष्ट स्पाइकिङ राजु विकीको तर्फबाट र एक अङ्क प्राप्त गरेर मनोकामनाले एक बराबरी गर्न सफल भएको छ।
प्रदेश नम्बर 1 को उत्तरी जिल्लामा आएर हामीले लाइभ गरिरहेका छौँ गण्डकी प्रदेशबाट। त्यसकारण पनि
फेरि
थोरै तपाईँहरूले पनि आफ्नो
पनि नम्बर थप गर्न सफल भएको छ मनोकामना निर्माण सेवा प्रणाली।
चाहनालाई पनि, तपाईँहरूको चाहनालाई मध्यनजर गर्दै हामी सकेसम्म देखाउने प्रयास गरिरहेका छौँ र HD video हामी अपलोड गरिरहेका छौँ र एउटा भिडियो अपलोड गर्न दिनैभरि लाग्ने अवस्था छ, रेकर्डेड भिडियो पनि।
अङ्क रहेको छ 2-1।
त्यसकारण सम्पूर्ण भिडियोहरू हामीले अपलोड गर्न सकिरहेका छैनौँ। धेरैजना साथीहरूको कमेन्टको रिप्लाई म दिन सकिरहेको छैन, त्यसकारण साथीहरूको जिज्ञासामा थाहा भएका साथीहरूले जिज्ञासा मेटाइदिने प्रयास गर्नुहोला। धेरैजना साथीहरूको कमेन्ट पढ्न सकिरहेका हुँदैनौँ, हामी क्यामेरा सँगै चलाइरहेका हुन्छौँ, त्यो कारण लाइभ र रेकर्डेड सँगसँगै गरेको भएर पनि सबै कमेन्टको रिप्लाई नआउन पनि सक्छ, तपाईँको जिज्ञासाहरू पुरा नहुन पनि सक्छन्। थाहा भएका साथीहरूले आन्सर दिनुहोला। र धेरैजना साथीहरू हतारमा लाइभमा जोडिने र सुरुदेखि नै यस ठाउँको बारेमा यहाँ भएको प्रतियोगिताको सबै लाइभ हेर्ने साथीहरूलाई त सबै जानकारी छ र नयाँ साथीहरूलाई जानकारी नहुन सक्छ र यस्ता कमेन्टहरू बढी आउने गर्दछ।
वाना युथ क्लब वानाद्वारा आयोजित खुला पुरुष तथा वडा स्तरीय महिला भलिबल प्रतियोगिताको आज पाँचौँ दिन अर्थात् यो समापन दिनको पुरुषतर्फको तेस्रो पोजिसनको लागि खेल भइरहेको हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ।
दोस्रो सेट, पहिलो सेट मनोकामना निर्माण सेवाले जितेको थियो। नम्बर 3-1,
मनोकामना निर्माण सेवा भर्सेस सभापोखरी बीच भएको यो दोस्रो सेटको खेल हामी अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा भएको देखिरहेको छौँ।
मनोकामना 3।
अहिलेसम्मको अङ्क मनोकामना निर्माण सेवाले 4 अङ्क प्राप्त गरेको छ भने सभापोखरीको अङ्क 1 1 4 सरी 4 1।
4-1 है, नम्बर 4-1 भयो है।
अङ्क सभापोखरीलाई, सभापोखरीले 1 अङ्क थप्दै 2 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवा 4 2 4।
2-4 यति बेला नम्बर
अङ्क पुनः सभापोखरीलाई, सभापोखरीले 1 अङ्क थप्दै 3 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवा 4 3 4।
3-4 है, 3-4 यति बेला 3-4।
अङ्क पुनः सभापोखरीलाई नै, सभापोखरीले 1 अङ्क थप्दै 4 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवा 4 4 बराबरी। लगातार अङ्क सभापोखरीलाई, सभापोखरीको 5 अङ्क भएको छ भने मनोकामना निर्माण सेवा 4 5-4।
ताप्लेजुङ हुन्छ है। गोलकोट हामी पनि ताप्लेजुङबाट छौँ है। गोलकोट ताप्लेजुङ 5,55,000को है गेम छ।
उत्कृष्ट प्रहार विमल परिवारको सँगै अङ्क पनि मनोकामना निर्माण सेवालाई अङ्क रहेको छ 5 बराबरी।
निकै राम्रो स्पाइक विमल परियारको।
5 बराबर।
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाको अङ्क 6 भएको छ भने सभा पोखरीको 5 6-5।
हजुर हजुर, गोलकोटको ताप्लेजुङ भन्नुहुन्छ है, ताप्लेजुङ भन्नुहुन्छ। हामी पनि
लगातार अङ्क मनोकामना निर्माण सेवालाई। मनोकामना निर्माण सेवाको अङ्क 7 भएको छ भने सभा पोखरीको 5। बलिङ जालीमा अङ्क सभा पोखरीलाई। सभा पोखरीले एक अङ्क थप्दै 6 अङ्क बनाएको छ भने मनोकामनाको अङ्क 7 6-7। अङ्क पुनः मनोकामना निर्माण सेवाले नै प्राप्त गरेको छ।
हजुर हजुर, पालेको स्टोर है, हामी ताप्लेजुङ
मनोकामना निर्माण सेवाको अङ्क 8 भएको छ भने सभा पोखरीको 6 8 6।
सपोर्ट गर्नुहोस् हाम्रो च्यानललाई।
अङ्क सभा पोखरीलाई। सभा पोखरीले एक अङ्क थप्दै 7 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवा 8 7 8।
7-8 भयो है। नम्बर ताप्लेजुङ ताप्लेजुङ भन्नुभएको छ। हजुर हजुर भन्नुभएको छ।
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाको अङ्क 9 भएको छ भने सभा पोखरीको अङ्क 7 9 7।
9-7 है खेला, 9-7।
अङ्क सभा पोखरीले प्राप्त गरेको छ। सभा पोखरीले एक अङ्क थप्दै 8 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको 9 8 9।
8-9 है। यति बेला कुन सेट हो भन्नुहुन्छ? टिम दोस्रो सेट है। आर्मी है, आर्मी ताप्लेजुङ खेल्न पाउनु आर्मीको स्टोर यहाँ चाहिँ आर्मी हुनुहुन्छ है। विमल दाई हुनुहुन्छ कि नाइ हुनुहुन्छ भन्नुभएको छ। विमल हुनुहुन्छ है। गोलकोट टिम खेल्दै हुनुहुन्छ है। गोलकोट टिम मनोकामनाबाट खेल्दै हुनुहुन्छ है।
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 10 अङ्क बनाएको छ भने सभा पोखरीको 8 10 8।
10-8 भयो है, 10-8
अङ्क सभा पोखरीले प्राप्त गरेको छ। सभा पोखरीले एक अङ्क थप्दै 9 अङ्क बनाएको।
भन्नु ताप्लेजुङ पालेको स्टोर है, ताप्लेजुङ पालेको स्टोर है।
प्रदीप कटेलको उत्कृष्ट प्रहारसँगै अङ्क सभा पोखरीलाई। सभा पोखरीले 10 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवा निर्माण कम्पनी निर्माण सेवाको पनि अङ्क 10 10 बराबरी।
पनि बराबरमा छ है यति बेला 10 बराबर।
अङ्क पुनः सभा पोखरीले प्राप्त गरेको छ। सभा पोखरीले 11 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको पनि अङ्क 10, 11-10।
10 11
आदरणीय दर्शक महानुभावहरू, यो आज वाना युथ क्लब वानाद्वारा आयोजित खुला
अङ्क 11-10 सभापोखरी 10 छ भने मनोकामना निर्माण सेवा सभापोखरी 11 माफ गर्नुहोला।
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 11 अङ्क बनाएको छ भने सभापोखरी गाउँपालिकाको पनि 11, 11 बराबरी।
11 बराबर। दोस्रो सेटमा पनि एकदमै प्रतिस्पर्धा भइरहेको छ। 11 बराबरमा गइरहेको छ नम्बर।
अङ्क पुनः मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाको अङ्क 12 भएको छ भने सभापोखरीको अङ्क 11। अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 12 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको पनि अङ्क 12, 12 बराबरी। अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाको अङ्क 13 भएको छ भने सभापोखरीको अङ्क 12, 13-12।
13-11 है।
प्रदीप कटेलको उत्कृष्ट प्रहारसँगै अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 13 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको पनि अङ्क 13, 13 बराबरी।
भन्दै हुनुहुन्छ है। सान्त्वना पनि छ, थर्डलाई पनि छ है। थर्डको र सान्त्वनालाई ल्याएको
राजु विकेको उत्कृष्ट प्रहारसँगै अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 14 अङ्क बनाएको छ भने सभापोखरीको अङ्क 13, 14-13।
गइरहेको छ। पहिलो सेट पनि एकदमै प्रतिस्पर्धामा 28-26 को विरुद्ध अगलकोटले जित्नुभएको थियो भने यो दोस्रो सेटमा भने प्रतिस्पर्धामा गइरहेको छ।
अङ्क पुनः सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 14 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको पनि अङ्क 14, 14 बराबरी। यो अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामी देखिरहेका छौँ दर्शक महानुभावहरू।
बाजेले मार्यो।
विमल परिवारको उत्कृष्ट प्रहारसँगै अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 15 अङ्क बनाएको छ भने सभापोखरीको अङ्क 14।
एकदमै प्रतिस्पर्धा भइरहेको छ। फाइनल गेम पनि एकदमै रोचक हुनेछ भन्ने आशा गरिरहेको छु। आयोजक र आर्मी बिच हुँदैछ।
अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 15 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको पनि अङ्क 15, 15 बराबरी।
15 बराबरी भइरहेको छ यति बेला।
अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 16 अङ्क बनाएको छ भने सभापोखरीको अङ्क 15, 16-15।
आर्मी टिम हुनुहुन्छ है। आइपिआई आर्मी टिम फुल सेफ हुनुहुन्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै प्रतिस्पर्धा हुनेछ। दिउँसो 1 बजे हुनेछ।
अङ्क सभापोखरीले प्राप्त गरेको छ। सभापोखरीले एक अङ्क थप्दै 16 अङ्क बनाउन सफल भएको छ भने मनोकामना निर्माण सेवाको पनि अङ्क 16, 16 बराबरी।
वाना युथ क्लब
अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 17 अङ्क बनाएको छ भने सभापोखरीको अङ्क 16, 17-16।
17-16 यति बेला भने एकदमै प्रतिस्पर्धामा गइरहेको छ गेम।
अङ्क पुनः सभा पोखरीलाई नै सभा पोखरीले 17 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको पनि अङ्क 17, 17 बराबरी।
बराबरमा छ है, 17 बराबरमा। पहिलो सेट 28-26 को अवधि साथबाट जित्न सफल हुनुभएको थियो अनि दोस्रो सेटमा प्रतिस्पर्धा भइरहेको
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 18 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 17, 18, 16, 17। उत्कृष्ट प्रहारसँगै अङ्क सभा पोखरीलाई, सभा पोखरीले एक अङ्क थप्दै 18 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको पनि अङ्क 18, 18 बराबरी।
टिमलाई 18-18 बराबर प्रतिस्पर्धामा गइरहेको छ। दुई टिमहरू एकदम राम्रो रहेछ।
अङ्क पुनः सभा पोखरीलाई नै, सभा पोखरीले एक अङ्क थप्दै 19 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 18, 19, 18।
भन्दै हुनुहुन्छ
यो अत्यन्तै घम्साघम्सी खेल हामीले देखिरहेछौँ दर्शक महानुभावहरू। यो तेस्रो पोजिसनको लागि भइरहेको दोस्रो सेटको खेल।
प्रति गलत आयो हजुर हजुर हजुर।
अङ्क पुनः सभा पोखरीलाई नै, सभा पोखरीले एक अङ्क थप्दै 20 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 18, 20, 18।
20-18। एकदमै प्रतिस्पर्धा हुनेछ गेम भइरहेको छ। पहिलो सेट
अङ्क पुनः सभा पोखरीलाई, सभा पोखरीले एक अङ्क थप्दै एक
है 21-18 भइरहेको छ है।
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 19 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 21।
21, 19-21,
हामीले 2 पोइन्टको मात्रै अन्तर देखिरहेको छौँ दर्शक महानुभावहरू। खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा भइरहेको छ। पुनः अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 20 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 21, 20, 21।
20-21 भयो है। 20-21, 20-21 छ है। यति बेला गेम 20-21। पहिलो सेट गोलकोटले जित्नु भएको थियो 28को विरुद्ध 26। यो दोस्रो सेटमा 20-21 छ है।
अङ्क सभा पोखरीलाई, सभा पोखरीले एक अङ्क थप्दै 22 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 20, 22, 20।
22-20 है, 22-20। सपोखरी 22, गलकोट 20, 22-20।
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाको अङ्क 21 भएको छ भने सभा पोखरीको अङ्क 22, 21, 22।
बेस्ट अफ 5 है, बेस्ट अफ 5 थर्डको लागि 21-22 है। सरी 5 सेट है, 5 सेट।
अङ्क पुनः अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 23 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 22, 23, 22।
23 है, 23, सपोखरी 22, 23-22। पहिलो सेट पनि अघि प्रतिस्पर्धा भइरहेको थियो 28-26को विरुद्ध गलकोट जित्नु भएको थियो भने दोस्रो सेटमा पनि प्रतिस्पर्धा भइरहेको छ।
अङ्क सभा पोखरीलाई, सभा पोखरीले एक अङ्क थप्दै 23 अङ्क प्राप्त गरेको छ भने मनोकामना निर्माण सेवाको अङ्क 23 23 बराबरी।
भाइबाजी फाइनलका ती फाइनल
अङ्क निर्माण मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाको अङ्क 24 लास्ट अङ्क भएको छ भने सभा पोखरीको अङ्क 23, 24 23।
यति बेला सेटको अन्तिम अङ्क 24 पहिलो सुरुको गेम जस्तै भएको छ है।
अङ्क सभा पोखरीले एक अङ्क थप्दै 24 बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क पनि 24 24 बराबरी।
आर्मीबाट मोती युवा क्लबबाट अङ्कमा रोचक हुनेछ।
अङ्क पुनः सभा पोखरीले एक अङ्क थप्दै 25 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 24, 25 24।
25 छ भने
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाको अङ्क 25 भएको छ भने सभा पोखरीको अङ्क पनि 25 25 बराबरी। अङ्क सभा पोखरीलाई सभा पोखरीको अङ्क 26 भएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 25, 26 25।
छ भने उपलकोट मनोकामना 25
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 26 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क पनि 26 26 बराबरी।
बराबर पहिलो गुणले जित्ने भएको छ गलकोटले 28 विरुद्ध 26 को।
अङ्क पुनः मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाको अङ्क 27 भएको छ भने सभा पोखरीको अङ्क 26, 27 26।
27-26
अङ्क सभा पोखरीलाई सभा पोखरीको पनि अङ्क 27 भएको छ भने मनोकामना निर्माण सेवाको अङ्क पनि 27 27 बराबरी।
छ अझै कडा है कडा
अङ्क निकै लामो समयदेखि बराबरीमा 27 बराबर
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 28 अङ्क बनाएको छ भने सभा पोखरीको 27।
27 28 27 बराबरीबाट अगाडि बढिरहेको छ।
27।
ओहो, उत्कृष्ट स्पाइक, जर्सी नम्बर 4 प्रदीप कटेल
अत्यन्तै यो घम्साघम्सी खेल हामी देखिरहेछौँ दर्शक महानुभावहरू। अहिलेसम्मको अङ्क
त्यसको फाइदा
28 बराबरी रहेको छ।
28 बराबर छ है।
28 बराबर।
स्पर्धा भइरहेको छ।
66,000का लागि पूर्व र पश्चिमको महाभिडन्त।
63,000 हुनेछ
अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 29 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 28, 29 28।
दीपक मल्लको पावरफुल स्पाइकसँगै अङ्क मनकामनालाई 29-28।
ल है 29-28 भयो है। दोस्रो सेटमा नि 29-28 एकदमै प्रतिस्पर्धा भइरहेको। 29 29-28। ल है
प्रदीप कटेल जर्सी नम्बर 4।
यो तेस्रो पोजिसनको लागि दोस्रो सेटको खेल 28 को विरुद्ध 30 अङ्क प्राप्त गरी मनोकामना निर्माण सेवाले आफ्नो पक्षमा पारिसकेको छ। मनोकामना निर्माण सेवाले यो दोस्रो दुई सेट आफ्नो पक्षमा पार्न सफल भइसकेको छ।
हजुर धन्यवाद है।
अब मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाको अङ्क 5 भएको छ भने सभा पोखरीको अङ्क 13, 5 13। अङ्क सभा पोखरीलाई सभा पोखरीले एक अङ्क थप्दै 14 अङ्क बनाएको छ भने मनोकामनाको अङ्क 5, 14 5।
14-5 है 14-5।
हामी 9 पोइन्टको अग्रता देखिरहेको छौँ दर्शक महानुभावहरू। यो खेल लगातार अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 15 अङ्क बनाएको छ भने मनोकामनाको अङ्क 5, 15-5।
गोल्डन खेलाडी हुनुहुन्छ है,
अङ्क
अङ्क 6-15
गणेश साहु हुनुहुन्छ है।
मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले 6 अङ्क बनाएको छ भने
फराकिलो अन्तर बनाइसकेको छ सभा पोखरीले।
सभापोखरीको 15।
मनोकामना निर्माण सेवा 6 छ भने 15 पुर्याएको छ सभा पोखरीले। तेस्रो सेटमा लगातार 2 सेट जितेको थियो मनोकामना निर्माण सेवाले।
अङ्क सभापोखरीलाई नै, सभापोखरीले एक अङ्क थप्दै 16 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 6, 16-6।
16 छ है, सभापोखरी 16, कलचौर 6, 16 6, 16 छ है, प्रतिस्पर्धा भइरहेको।
उत्कृष्ट प्रहारसँगै अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 17 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 6, 17-6।
राम्रो स्पाइक प्रदीप कटेलको नम्बर 17 छ। लगातार 2 सेट जितेको मनोकामना तेस्रो सेटमा नै केही फितलो पर्दछन्।
लामो समय पश्चात मनोकामना निर्माण सेवाले अङ्क प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाको अङ्क 7 भएको छ भने सभापोखरीको अङ्क 17, 7-17। अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 18 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 7, 18-7। अङ्क मनोकामनालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 8 अङ्क बनाएको छ भने सभापोखरीको अङ्क 18। प्रदीप कटेलको उत्कृष्ट प्रहारसँगै अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 19 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 8, 19-8। अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाको अङ्क 9 भएको छ भने सभापोखरीको अङ्क 19, 9-19।
9-19 है, 9-19,
अङ्क पुनः मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले 10 अङ्क बनाएको छ भने सभापोखरीको अङ्क 19, 10-19।
आउट हाल्ने।
अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 20 अङ्क बनाएको छ भने मनोकामनाको अङ्क 10, 20-10।
20-10 है, 20-10, 10को लिड, 2 सेट। मनोकामना कलचौरले जित्न सफल भएको छ तेस्रो सेटमा। सभापोखरी 20, कलचौर 10।
अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाको अङ्क 11 अङ्क भएको छ भने सभापोखरीको अङ्क 20, 11-20। अङ्क सभापोखरीलाई, सभापोखरीले एक अङ्क थप्दै 21 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 11, 21-11।
अङ्क पुनः सभा पोखरीलाई, सभा पोखरीको 22 अङ्क भएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 11। दर्शक महानुभावहरू, यो अत्यन्तै फराकिलो अन्तर। अङ्क पुनः मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 12 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 22, 10 अङ्कको अग्रता सभा पोखरी लिइरहेको हामी देखिरहेछौँ। दर्शक महानुभावहरू, अङ्क सभा पोखरीले प्राप्त गरेको छ। सभा पोखरीले एक अङ्क थप्दै 23 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 12, 23-12।
23-12 यति बेला 23-12 दोस्रो तेस्रो सेट हो यो 23-12
पुनः अङ्क सभा पोखरीलाई, सभा पोखरीले एक अङ्क थप्दै लास्ट पोइन्ट 24 बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 12, 24-12। राजु विकेको उत्कृष्ट प्रहारसँगै अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 13 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 24 लास्ट। अङ्क पुनः मनोकामनालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 14 अङ्क बनाएको छ भने सभा पोखरीको 24, 14-24।
ए दोस्रो सेट भने
सभा पोखरीले मनोकामना निर्माण सेवालाई 14 अङ्कको विरुद्ध 25 अङ्क प्राप्त गरी यो तेस्रो सेटको खेल अङ्क सभा पोखरीले प्राप्त गरेको छ। सभा पोखरीले 2 अङ्क प्राप्त गरेको छ भने मनोकामना निर्माण सेवाले 3 अङ्क प्राप्त गरेको छ।
काट्यो काट्यो
2-3।
अङ्क 2-3। उत्कृष्ट स्पाइक राजु विक,
राजु विकेको उत्कृष्ट प्रहारसँगै अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 4 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 2, 4-2।
4-2 हे चौथो सेट भइरहेको छ यति बेला।
अङ्क पुनः मनोकामनालाई नै, मनोकामनाले 5 अङ्क प्राप्त गरेको छ भने सभा पोखरीको अङ्क 2। अङ्क सभा पोखरीलाई, अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 6 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 3, 6-3।
6-3 हे
अङ्क पुनः मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाको अङ्क 7 भएको छ भने
66,000 छ तृतीय पुरस्कार र सान्त्वना 33,000।
सभा पोखरीको अङ्क 3।
अङ्क 7-3। राम्रो स्पाइक थियो बालकुमार रायमाझी भोजपुरका खेलाडी र दिपक मल्लको स्पाइकसँगै अङ्क पुनः मनोकामना निर्माण सेवालाई 8-3।
पुनः अङ्क मनोकामना निर्माण सेवालाई, मनोकामना निर्माण सेवाको अङ्क 8 भएको छ भने सभा पोखरीको अङ्क बलिङ आउट अङ्क सभा पोखरीलाई, सभा पोखरीले एक अङ्क थप्दै 4 अङ्क बनाएको छ भने मनोकामनाको अङ्क 8, 4-8।
एक सेट सभा पोखरी र मनोकामना निर्माण सेवा 2 सेट र यो चौथो सेट हो। अङ्क 4-8।
प्रदीप कटेलको उत्कृष्ट प्रहारसँगै अङ्क सभा पोखरीलाई, सभा पोखरीले एक अङ्क थप्दै 5 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 8, 5-8।
राम्रो स्पाइक प्रदीप कटेल, निकै राम्रो स्पाइक थियो प्रदीप कटेलको।
अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाको अङ्क 9 भएको छ भने सभा पोखरीको अङ्क 5।
ताप्लेजुङमा पालिका स्तरीय खेल हो।
9-5 है, चौथो सेट भइरहेको छ है, चौथो
यो अहिले खेल भइरहेको ठाउँ सङ्खुवा सभामा हो।
अङ्क सभा पोखरीलाई सभा पोखरीको अङ्क 6 भएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 9, 6-9। अङ्क सभा पोखरीलाई सभा पोखरीले एक अङ्क थप्दै 7 अङ्क बनाएको छ भने मनोकामनाको अङ्क 9, 7-9।
7-9 है।
अङ्क मनोकामनाले प्राप्त गरेको छ। मनोकामनाले एक अङ्क थप्दै 10 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 7।
सोनुवा राईजीले कमेन्ट गर्नुभएको छ क्लियर देखिएको छैन भनेर। यहाँ इन्टरनेट पहुँच त्यति सहज छैन, त्यसकारण पनि पक्कै पनि तपाईँहरूले क्लियर देखेको छैन होला।
अङ्क सभा पोखरीलाई सभा पोखरीको अङ्क 8 रहेको छ भने मनोकामनाको अङ्क 10, 8-10।
सोनुवाजी माफ गर्नुहोला। ग्रामीण भेगमा त्यति राम्रो इन्टरनेट चल्दैन। यो कबड हलमा लाइटिङ सिस्टम राम्रो हुन्छ र लाइट राम्रो भएको भिडियो राम्रो आउने हो।
लगातार अङ्क
इन्डोर गेम जस्तो हुँदैन, आउटडोरमा कहिले लाइट मिल्दैन, कहिले मिल्दैन, कहिले अब भिडियो खिच्दाखेरि एङ्गल मिल्दैन, नजिकबाट टाढाबाट हुन्छ, ग्राउन्डको अनुसार भिडियो गर्नुपर्ने हुन्छ, कहिले इन्टरनेटले साथ दिँदैन।
सभा पोखरीले एक अङ्क थप्दै 9 अङ्क बनाएको छ भने मनोकामनाको अङ्क 10, 9-10।
त्यसकारण पनि सोचे जस्तो कबड हलभित्र इन्डोर गेम जस्तो त पक्कै पनि हुँदैन, यो बाहिरको गेम हो। त्यसमाथि पनि हामी अब नेपालमा इन्टरनेटको सहज पहुँच छैन अझै पनि सबै ठाउँमा। ग्रामीण क्षेत्रबाट हामी लाइभ गरिरहेका हुन्छौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
अङ्क मनोकामना निर्माण सेवाले प्राप्त गरेको छ। मनोकामना निर्माण सेवाको अङ्क 11 भएको छ भने सभा पोखरीको अङ्क 9, 11-9।
11 सेट पनि
र यो चौथो सेट चलिरहेको छ मनोकामना निर्माण सेवा भर्सेस सभा पोखरी सङ्खुवा सभाको बिचमा।
चौथो सेट सेट
2 सेट मनोकामना र 1 सेट सभा पोखरीले जितेको छ।
लगातार अङ्क मनोकामनाले एक अङ्क थप्दै 12 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 9, 12-9।
आजबाट सुरु छ ताप्लेजुङमा, हामी जाँदैछौँ आज बेलुका नै।
अङ्क सभा पोखरीलाई सभा पोखरीले एक अङ्क थप्दै 10 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 12, 10-12।
हामी एचडीमा पनि अपलोड गर्नेछौँ केही समयपछि, यो खेल सकिए लगत्तै।
अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाको अङ्क 13 भएको छ भने सभा पोखरीको अङ्क 10। विमल परिवारको उत्कृष्ट प्रहारसँगै अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 14 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 10, 14-10।
रिजन आउँदैन है।
अङ्क सभा पोखरीले प्राप्त गरेको छ। सभा पोखरीले एक अङ्क थप्दै 11 अङ्क बनाएको छ भने मनोकामनाको अङ्क 14।
है ताप्लेजुङ एकदम छ है, एकदम
अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 15 अङ्क बनाएको छ भने सभा पोखरीको अङ्क 11, 15-11।
यो खेल सङ्खुवा सभा जिल्लामा हो, सायद तपाईँ नयाँ हुनुहुन्छ होला। हामी आज पाँचौँ दिनमा छौँ यो प्रतियोगिताको।
छ
राजकुमारलाई सोनी भनेर भन्नु नि के भन्नुभयो सोनुवा राईले? सोहन राई।
राजकुमारलाई सोधेछ भन्नु भने के भन्नु? चौथो सेट चलिरहेको छ अहिले। अङ्क 11-15।
अहिलेसम्मको अङ्क भनेको सभापोखरी गाउँपालिकाको 11 अङ्क भएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 15 रहेको छ। 3 पोइन्टको अग्रता मनोकामना निर्माण सेवाले लिइरहेको देखिरहेको छौँ दर्शक महानुभावहरू। यो तेस्रो पोजिसनको चौथो सेटको खेल भइरहेको छ।
ए
आर्मी टिम जाँदैछ है दाजु।
बलिङ राइट, त्यसकारण अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाको अङ्क 16 भएको छ भने सभापोखरीको अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना।
वाटर छैन।
अहिलेसम्मको अङ्क भनेको सभापोखरी गाउँपालिकाको 18 अङ्क भएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 22, 18-22। उत्कृष्ट प्रहारसँगै अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 23 अङ्क बनाएको छ भने सभापोखरीको अङ्क 18, 23-18। अङ्क सभापोखरीलाई सभापोखरीले एक अङ्क थप्दै 19 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 23, 19-23। अङ्क पुनः सभापोखरीलाई नै सभापोखरीले एक अङ्क थप्दै 20 अङ्क बनाएको छ भने मनोकामना निर्माण सेवाको अङ्क 23, 20-23।
कस्तो तर यहाँ भयो।
अङ्क मनोकामना निर्माण सेवालाई मनोकामना निर्माण सेवाले एक अङ्क थप्दै 24 लास्ट पोइन्ट बनाएको छ भने सभापोखरीको अङ्क 20, 24-20। यो तेस्रो पोजिसनको लागि भएको चौथो सेटको खेल मनोकामना निर्माण सेवाले सभापोखरीलाई 20 अङ्कको विरुद्ध 25 अङ्क सेट आफ्नो पक्षमा पारिसकेको छ। त्यसकारण यो पुरुषतर्फको तेस्रो पोजिसन पनि मनोकामना निर्माण सेवा 3 सेट आफ्नो पक्षमा पार्दै तेस्रो पोजिसन प्राप्त गर्न सफल भइसकेको कुरा म यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जानकारी गराउँदछु।